नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु अहिलेको समयमा खल्ती वालेटलाई प्रयोग गर्नुहुन्छ भने त्यो खल्ती वालेटलाई प्रयोग गरेर तपाईहरुले आफ्नो एनटिसी अर्थात् एनसेल मोबाइल नम्बरमा कसरी रिचार्ज गर्न सक्नुहुन्छ अर्थात् टपअप गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। किनकि खल्ती वालेट र आइएमई पे एक आपसमा गाभिएपछि रिचार्ज गर्ने तरिका थोरै भिन्न भएको छ। र खास गरी यो भिडियो चाहिँ खल्ती वालेटको नयाँ प्रयोगकर्ता साथीहरूको लागि इन्फर्मेटिभ हुन सक्छ। यदि तपाईहरु पनि खल्ती वालेटबाट कसरी रिचार्ज गर्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई आफ्नो खल्ती वालेटबाट मोबाइल नम्बर रिचार्ज गर्ने तरिका थाहा हुनेछ। र यो सम्पूर्ण प्रोसेस गर्नको लागि तपाईले आफ्नो खल्ती वालेटलाई ओपन गर्नुहोस् र योभन्दा पहिला अपडेट आएको छ भने खल्ती वालेटलाई अपडेट गर्नुहोला प्ले स्टोर, एप स्टोरमा गएर। र खल्ती वालेट ओपन गरिसकेपछि यहीँ तपाईहरुले फर्स्ट अप्सन देख्नुहुन्छ रिचार्ज एन्ड बिल पेमेन्ट भन्ने, मुनितिर टपअप भन्ने अप्सन देख्नुहुन्छ। यदि यहाँ यो टपअप भन्ने अप्सन आएन भने तपाईले यहाँ सर्च बारमा गएर सर्च गर्न सक्नुहुन्छ टपअप लेखेर। र तपाईले टपअप लेख्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ एनसेलमा रिचार्ज गर्न चाहनुहुन्छ कि एनटिसीमा रिचार्ज गर्न चाहनुहुन्छ कि कुन मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ, एनटिसी सिडिएमएमा गर्न चाहनुहुन्छ कि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, पोस्टपेडमा गर्न चाहनुहुन्छ कि कुनमा गर्न चाहनुहुन्छ तपाईले यहाँ छानेर गर्न सक्नुहुन्छ। र तपाईहरुको यहाँ अप्सन आएको हुन्छ रिचार्ज एन्ड बिल पेमेन्ट्स भन्ने अप्सनमा मुनितिर टपअप भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि आफूले रिचार्ज गर्न चाहेको मोबाइल नम्बर तपाईले राख्नुहोला। र म तपाईलाई सुरुमै भनिदिन्छु, तपाईले यदि एनसेलमा रिचार्ज गर्नुहुन्छ भने चाहिँ मिनिमम 50 रुपियाँ रिचार्ज गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईले रिचार्ज गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट। र एनटिसीमा रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईले मिनिमम 20 रुपियाँदेखि उँभो रिचार्ज गर्न सक्नुहुन्छ कुनै पनि वालेट या मोबाइल ब्याङ्किङबाट। यो तपाईले ख्याल गर्नुहोला र आफूले रिचार्ज गर्न चाहेको मोबाइल नम्बर राखिदिनुहोस्। र मोबाइल नम्बर राखिसकेपछि मैले एनटिसीमा रिचार्ज गर्न चाहेँ र मोबाइल नम्बर राखिसकेपछि एमाउन्ट भन्ने बक्स स्वतः खुल्नेछ। तपाईले कति रुपियाँ रिचार्ज गर्न चाहनुहुन्छ, 20 रुपियाँ राखिदिए, मिनिमम रकम 20 रुपियाँ रिचार्ज गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईले फर्स्ट अप्सन देख्नुहुन्छ खल्ती वालेट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यो तपाईहरुको सम्पूर्ण इन्फर्मेसन ठिक छ भने ओके अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि यदि खल्ती वालेटमा तपाईले फिङ्गर सेन्सरलाई इनेबल गर्नुभएको छ भने युज बायोमेट्रिक भन्ने अप्सनमा गएर आफ्नो फिङ्गरको सहायताले नै टपअप गर्न सक्नुहुन्छ, अन्यथा खल्ती वालेटको तपाईले पिन राखिदिनुहोस्। र पिन नम्बर राखेर कन्फर्म अप्सनमा क्लिक गरिदिनु बित्तिकै तपाईले सक्सेसफुल्ली रिचार्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले रिचार्ज गरिनँ र तपाईले यही स्टेप फलो गरेर आफ्नो खल्ती वालेटबाट कुनै पनि मोबाइल नम्बर रिचार्ज गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियोको मुनि एक कमेन्ट अवश्य गरिदिनु होला तपाईलाई आजको भिडियो कस्तो लाग्यो। र तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने टेक सम्बन्धी भिडियो हेर्नको लागि तपाईले मेरो च्यानल सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।